4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। लोकतन्त्रलाई व्यवस्थित गरेर लैजानुको विकल्प नभएको प्रथम राष्ट्रपति यादवको भनाई। शिक्षा र स्वास्थ्यमा सबैको पहुँच पुर्याउनु पर्नेमा विचार व्यक्त। देशमा रहेको अराजक क्रियाकलापलाई निस्तेज बनाउने प्रधानमन्त्री ओलीको उद्घोष। कानून विपरीत रहेका असामाजिक क्रियाकलाप सोच्नु समेत अपराध भएको धारणा व्यक्त। वर्तमान सरकार 100 दिनमा असफल भएको माओवादी अध्यक्ष दाहालको आरोप। सरकार निर्माणको उद्देश्य नै गलत रहेको जिकिर। लेबनानको पूर्वी बेकामा इजरायली सेनाद्वारा हवाई आक्रमण। आक्रमणमा परी 50को मृत्यु, 58 घाइते। र आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल र स्कटल्यान्ड बीच प्रतिस्पर्धा हुँदै खेल आज राति 9:15 बजे अमेरिकाको डालासमा सुरु हुने। अब समाचार विस्तारमा। नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले लोकतन्त्रलाई व्यवस्थित गरेर लैजानुपर्ने बताउनु भएको छ। हिजो जनकपुरमा राज श्री जनक विश्वविद्यालयको 7औं वार्षिकोत्सव अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विद्यमान लोकतन्त्रलाई समयानुसार व्यवस्थित गरेर लैजानुको विकल्प नभएको समेत बताउनु भएको छ। आफूहरूले आन्दोलनबाट तानाशाह हटाएको र संघीय लोकतान्त्रिक गणतन्त्र ल्याएको उहाँले बताउनु भएको छ। उहाँले अहिलेको लोकतन्त्र समावेशी रहेको उल्लेख गर्दै शिक्षा र स्वास्थ्यमा सबैको पहुँच पुर्याउनु पर्ने आवश्यकता रहेको समेत औल्याउनु भएको थियो। उहाँले तराईको जंगल मासिँदै गएको उल्लेख गर्दै पानी सकिएपछि कहाँबाट ल्याउने भन्दै प्रश्न समेत गर्नुभएको छ।
उहाँले नै भन्नुभयो अमेरिकाको उदाहरण, उहाँले नै भन्नुभयो बेलायतको उदाहरण, मैले नै दिइरहेको छु जापानको उदाहरण, मैले नै दिइरहेको छु चाहे स्विडेनको उदाहरण, नर्वेको उदाहरण, डेनमार्कको उदाहरण। त्यो सारा देशहरूको तपाईँ डेमोक्रेटिक कन्ट्रीहरू छ। हामीले तानाशाहलाई हटायौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, लोकतन्त्रमा छौँ, समावेशी लोकतन्त्र छ। यसलाई व्यवस्थित गरेर लड्नुपर्छ। र शिक्षा स्वास्थ्य र म त्यसमा शिक्षा स्वास्थ्य मोहन ठाकुरजीले भन्नुभयो, म त्यसमा एड गर्न चाहन्छु। प्रकृति जबसम्म मर्दैन, तेल त हामीले अहिले पनि खाने तेल इन्डियाबाट, गाडी चढ्ने तेल चाहिँ अरबबाट, तर पानी जो दिन यहाँ सकिन्छ त्यो दिन पानी कहाँबाट ल्याउने? म डाक्टरी गर्ने यहाँ सुरु गरेँ 36-37 सालमा। 50 फिटमा मेरो आँगन ब्रह्मपुरीमा 50 फिटमा पानी आउँथ्यो। आज तपाईँ जनकपुरवासी यहाँ बसिरहनु भएको छ, पानी कति फिटमा आउँछ कोही त भन्नुहोस्। 400 450 फिटमा पानी आइरहेको छ।
सोही कार्यक्रममा फरक प्रसङ्गमा प्रथम राष्ट्रपति डाक्टर यादवले मधेसको शैक्षिक गुणस्तर घट्दै गइरहेकोमा चिन्ता व्यक्त गर्नुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा असामाजिक क्रियाकलापहरू फस्टाउन नदिने बताउनु भएको छ। सशस्त्र प्रहरी बल नेपालको निरीक्षक आधारभूत तालिमको दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विभिन्न शक्तिहरू नेपाली मनलाई विभाजित गर्न खोजेको बताउनु भएको छ। उहाँले साम्प्रदायिक उद्धत र अराजक क्रियाकलापहरू मार्फत नेपाली मनलाई विभाजित गर्न कोसिस भएको भन्दै त्यसलाई सफल हुन नदिने बताउनुभयो। उहाँले संविधान र कानून विपरीत असामाजिक र अराजनीतिक क्रियाकलापहरू गर्ने प्रयास भइरहेको बताउनुभयो। उहाँले यस्ता क्रियाकलापलाई मौलाउन नदिने स्पष्ट पार्नुभयो। उहाँले सशस्त्र प्रहरी बल नेपालको कानून सुधारका लागि सरकार दत्तचित्त भएर लागेको बताउनुभयो। उहाँले सो कानून संसदको आगामी अधिवेशनमा अगाडि बढाइने बताउनुभयो।
यति बेला अनेक प्रकारका शक्तिहरू नेपाली मनलाई विभाजित गर्न खोज्नेहरू, भूमि त विभाजित गर्न सक्दैन, त्योभन्दा अगाडि नेपाली मनलाई विभिन्न नाममा नेपाली मनहरूलाई विभाजित गर्ने, साम्प्रदायिक विद्वेष अथवा अरू प्रकारका क्रियाकलापहरू, अराजकता, संविधान विपरीतका क्रियाकलापहरू र कानुन विपरीतका क्रियाकलापहरू, असामाजिक क्रियाकलापहरू, अराजकता मचाउने खालका क्रियाकलाप र प्रयासहरू भइरहेका छन्। ती कुराहरूलाई म प्रधानमन्त्रीको हिसाबले भन्न चाहन्छु, ती कुराहरूलाई हामीले कुनै पनि हालतमा यस्ता असामाजिक क्रियाकलापहरूलाई मौलाउन, फस्टाउन पनि दिँदैनौँ, सफलताको त कुरै छोडिदिउँ, त्यस्ता कुराहरू नेपालमा सफल हुने दिइने छैन। यस्ता कुराहरूप्रति तपाईँहरू सजग हुनुहुन्छ भन्ने मलाई लागेको छ, तपाईँहरूको सङ्गठन सजग छ भन्ने मलाई लागेको छ। गर्नुपर्ने सरकारका तर्फबाट गर्नुपर्ने प्रयासहरू अघि गृहमन्त्रीजीले भनि पनि सक्नुभयो। हामी कानुनी क्षेत्रमा कानुनमा के के सुधार गर्नुपर्छ र कसरी सुविधा दिनुपर्छ भन्ने कुरा अझ दत्तचित्त भएर लागेका छौँ। आगामी संसदको अधिवेशनबाट हामी यी कुराहरू पनि अगाडि बढाउनेछौँ। कानुनी व्यवस्था पनि अझ बनाउँदै लगिनेछ र कतिपय कुराहरू सुधार, उल्लेख्य सुधार गरिनेछ। 30 वर्षे सेवा अवधि जस्तो हटाइनेछ त्यस कानुनबाट, लगायतका अरू कुराहरू पनि हुनेछन्। त्यसमा एडजस्टमेन्टका थुप्रै कुराहरू छन्, ती कुराहरू हुनेछ।
उहाँले नयाँ कानुन मार्फत सशस्त्र प्रहरी बल नेपालको 30 वर्षे सेवा अवधि हटाइने पनि बताउनु भएको छ। सोही कार्यक्रममा गृहमन्त्री रमेश लेखकले सशस्त्र प्रहरी बल नेपाललाई सीमाको डेडिकेटेड फोर्स बनाइने बताउनु भएको छ। उहाँले त्यसका लागि अन्तर्राष्ट्रिय मापदण्ड सहितको थप बीओपीहरूको स्थापना गर्न लागि बताउनु भएको छ। उहाँले हाल स्थापनारत बीओपीहरूको स्तर वृद्धि गर्दै समग्र संगठनलाई प्रविधि मैत्री एवं चलायमान बनाउने तर्फ पनि मन्त्रालय प्रयासरत रहेको जानकारी गराउनु भएको छ। उहाँले दीक्षित प्रहरीलाई आफ्नो बौद्धिकता, योग्यता, क्षमता र इमान्दारितालाई सदैव सत्य र लोकहितको पक्षमा लगाएर काम गर्न आग्रह गर्नुभएको छ। उहाँले सशस्त्र प्रहरी बल नेपालको कानुन परिवर्तित गर्न लागि भन्दै यसले सशस्त्र प्रहरीलाई थप सबल, सक्षम र व्यावसायिक बनाउने विश्वास व्यक्त गर्नुभयो।
सशस्त्र प्रहरी बल नेपाललाई सीमाको डेडिकेटेड फोर्स बनाउन मन्त्रालय लागि परेको छ। यसका लागि अन्तर्राष्ट्रिय मापदण्ड सहितको थप बीओपीहरूको स्थापना, मौजुदा बीओपीहरूको स्तर वृद्धि गर्दै समग्र सङ्गठनलाई प्रविधि मैत्री एवं चलायमान बनाउनेतर्फ मन्त्रालय प्रयासरत रहेको छ। राष्ट्रिय सुरक्षाभित्र पर्ने सबै जिम्मेवारीहरू हाम्रा साझा जिम्मेवारी हुन्। हाम्रो जिम्मेवारीबाट राज्यका हरेक नागरिकमा सुरक्षाको प्रत्याभूति भए मात्र हाम्रो अस्तित्व र परिचालनको अर्थ हुन्छ। यहाँहरूले आफूलाई कम्पिटेन्ट सुरक्षा निकायका रूपमा स्थापित गराउन आफआफ्नो तर्फबाट गरिरहनु भएको प्रयास र योगदानले नै आज तपाईहरूको चिनारी स्थापित हुन सफल भएको छ। तसर्थ राष्ट्र सेवामा यही जोस र ऊर्जाका साथ लागिरहन निर्देशित गर्दै यहाँहरूको हरेक प्रयासमा मन्त्रालयको सकारात्मक र रचनात्मक सहयोग रहने विषयलाई म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
उहाँले सशस्त्र प्रहरी बल नेपालको सेवालाई थप विशिष्टीकृत बनाइने भन्दै राष्ट्र सेवामा जोस र ऊर्जाका साथ लाग्न निर्देशन दिनुभएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले गरिब र निमुखा जनताको जीवनस्तर उकास्ने गरी नयाँ सोचका साथ काम गर्न आवश्यक रहेको बताउनु भएको छ। नेपाल कृषि अनुसन्धान परिषद कृषि अनुसन्धान निर्देशनालय खजुराको आज निरीक्षण गर्दै मन्त्री अधिकारीले किसानसँग नजिक हुने र उत्पादन वृद्धि गर्ने गरी काम गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। उहाँले कृषि वैज्ञानिक र प्रविधिहरूलाई नयाँ रोग र समस्या पत्ता लगाउनतर्फ केन्द्रित हुन आग्रह गर्नुभएको छ। मन्त्री अधिकारीले कृषि विकासमा देखिएका थुप्रै समस्या सुधार गर्न प्रयत्न भइरहेको समेत बताउनु भएको छ। नेपाल कृषि अनुसन्धान परिषद नार्काका समस्या चाँडो भन्दा चाँडो व्यवस्थापन गरी काम भइरहेको उहाँले जानकारी दिनुभएको छ। नार्कामा देखिएको जनशक्ति अभावलाई सम्बोधन गर्न नसकिएको स्वीकार्दै मन्त्री अधिकारीले यसमा पनि काम भइरहेको बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले 100 दिनमा सरकार असफल भए पनि तत्काल आफू सरकार ढाल्ने पक्षमा नरहेको बताउनु भएको छ। काठमाडौँमा सञ्चारकर्मीसँगको कुराकानीमा अध्यक्ष दाहालले सो कुरा बताउनु भएको हो। उहाँले सरकार निर्माणको प्रक्रिया नै सही विधि र प्रक्रियाबाट नभएको गुनासो गर्दै सरकार निर्माणको उद्देश्य नै गलत रहेको जिकिर गर्नुभयो। वर्तमान सरकारले राष्ट्र र जनताको पक्षमा धेरै काम गर्न सम्भव नरहेको बताउनुभयो। अध्यक्ष दाहालले अहिले नै वर्तमान सरकार ढाल्ने पक्षमा माओवादी केन्द्र र आफू नरहेको भन्दै सरकार ढालेर जनतालाई पूर्ण हैरान बनाउने मनासाय नरहेको बताउनुभयो। सरकारले जनताका लागि काम नगरेको भन्दै सरकार राम्रो उद्देश्यमा नै आधारित नदेखिएको बताउनुभयो।
अब सरकार गठन नै जुन विधि प्रक्रिया र उद्देश्यले गरियो, यो राष्ट्र र जनताको पक्षमा धेरै गर्न सम्भव छैन भन्ने कुरा त मैले सुरुमा नै भनेको थिएँ। यसले सरकार गठनको विधिको हिसाबले, प्रक्रियाको हिसाबले, समयको हिसाबले, ठाउँको हिसाबले भनेर मैले भनेको थिएँ। नभन्दै 100 दिनसम्मको हेर्दा चाहिँ यो सरकार सफल भएको मान्न सकिँदैन, सरकार असफल नै छ। तर फेरि सरकार त बनेकै छ। मैले यो कुरा पनि भनेको छु कि सरकार राष्ट्र जनताप्रति अझ बढी गम्भीर संवेदनशील होस् र सकारात्मक काम गरेर जाओस् भन्ने छ र यो सरकार अहिले नै ढाल्नुपर्छ भन्ने माओवादी केन्द्रको र मेरो कुनै मनसाय छैन। किन त्यसो गरेर फेरि जनतालाई हैरान पार्ने भन्दा यो सरकारले राम्रो गरिदियो हुन्थ्यो भन्ने छ मलाई। तर मलाई यो पनि छ कि यो सरकारले राम्रो गरिराखेको छैन र यो राम्रो गर्ने उद्देश्यमा नै आधारित देखिएको छैन। जुन किसिमको तरिकाबाट आएको छ त्यहाँ मलाई डाउट चाहिँ छ, त्यो आलोचना चाहिँ मेरो रहिरहेको छ।
अध्यक्ष दाहालले राष्ट्र र जनताप्रति अझ गम्भीर र संवेदनशील बन्न सरकारलाई सुझाव दिँदै जनताको पक्षमा सकारात्मक काम गर्न आग्रह गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले आगामी उपनिर्वाचनमा आम मतदाताले काङ्ग्रेस, एमाले र माओवादी केन्द्रलाई पराजित गर्नुपर्ने बताउनु भएको छ। तीनवटै ठूला पार्टी भ्रष्ट भएको र उनीहरूले देशलाई बर्बाद बनाएकाले आगामी उपनिर्वाचनमा जनताले उनीहरूलाई पराजित गर्नुपर्ने अध्यक्ष लिङ्देनको जिकिर थियो। पार्टीको किर्तिपुर नगर कमिटिले आज आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले ठूला दललाई उपनिर्वाचनमा मत दिएर देशलाई बर्बाद बनाउने काममा आफै सहभागी हुने काम कसैले पनि गर्न नहुने बताउनुभयो। अध्यक्ष लिङ्देनले रवि लामिछाने नेतृत्वको रासोपालाई हावादारी पार्टीको संज्ञा दिँदै सो पार्टीसँग देशलाई अघि बढाउने कुनै योजना नभएको दावी गर्नुभयो। उहाँले आफ्नो पार्टी मात्रै सुशासनको पक्षधर पार्टी रहेकाले जनताले उपनिर्वाचनमा साथ दिने विश्वास व्यक्त गर्नुभयो।
राप्रपाले नजितेर कसले जित्छ त ल भन्नुहोस् त। राप्रपालाई भोट नदिएर त्यही काङ्ग्रेसलाई भोट दिने, त्यही एमालेलाई भोट दिने, त्यही माओवादीलाई भोट दिने, देश यत्रो बर्बाद भयो अनि त्यो बर्बादीमा फेरि आफै सहभागी हुने किर्तिपुरवासी, कि कुनै अर्को कुनै हावादारी आएर कुनै योजना पनि छैन, उसको फेद के हो, टुप्पो के हो केही पनि थाहा छैन, कुनै अनुभव पनि छैन, भोलि उसले जित्यो भने के गर्छ त्यो पनि थाहा छैन, त्यसै चाहिँ नि अलग्गै विकल्प भनेर हावामा भोट दिएर फेरि बाँकी समय बर्बाद गर्ने। देखेको जानेको पार्टीको हिसाबले पनि म फेरि भन्छु, नेपालको राजनीतिमा राप्रपा बाहेक अर्को मनसा बाचा कर्म र भ्रष्टाचारको विरोधी सुशासनको पक्षधर पार्टी कुन छ ल भनेर सोध्न चाहन्छु। व्यक्तिको हिसाबले पनि तपाईँले आफ्नै नगरमा टेस्ट गरिसकेको मान्छे, हिजो केही समय तपाईँले जिम्मेवारी दिइसकेको मान्छे, संसार हेरेर डुलेर देखेको मान्छे कि संसार कसरी बनिराखेको छ, र संसार बनेको देखेर मेरो नगर पनि मेरो देश पनि यसरी बनाउन पाए हुन्थ्यो भनेर मनमा एउटा हुटहुटी पालेको मान्छे, जसले भन्छ म मेरो तलब भत्ता पनि लिँदिनँ भनेर भन्छ।
अध्यक्ष लिङ्देनले आफ्नो पार्टीले जितेका स्थानीय तहले नमुना योग्य काम गरेको भन्दै उपनिर्वाचनमा जनताले साथ दिने पनि बताउनुभयो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले पूर्वाधार निर्माणमा हुने ढिला सुस्तीलाई सरकारले नसहने बताउनु भएको छ। निर्माणको जिम्मा लिने तर समयमा काम सम्पन्न नगर्ने प्रवृत्तिलाई अन्त्य गर्ने योजना सरकारले बनाएको जानकारी दिँदै ढिला सुस्तीलाई नसहने उहाँले स्पष्ट पार्नुभयो। दाङको धार्मिक पर्यटकीय स्थल बाराकुने दहमा आज आयोजना गरिएको छलफल कार्यक्रममा मुख्यमन्त्री आचार्यले पूर्वाधार निर्माणमा हुने ढिला सुस्तीलाई सरकारले नसहने, अटेरी गर्ने निर्माण व्यवसायलाई कालो सूचीमा राखेर कारबाही गरिने समेत चेतावनी दिनुभएको छ। बाराकुने दह क्षेत्रमा बहुउद्देशीय पार्क निर्माणको योजना अघि बढे पनि त्यो कामले गति नलिएको बारे स्थलगत अनुगमनका लागि मुख्यमन्त्री आचार्य पुग्नु भएको थियो। बहुउद्देशीय पार्क अन्तर्गत दहको मूल गेट, ड्याम लगायतका पूर्वाधार निर्माणको काम गर्ने गरी सम्झौता गरिएको थियो, तर निर्माण व्यवसायीले प्रभावकारी रूपमा काम अघि बढाउन नसकेको गुनासो आएपछि मुख्यमन्त्री र विभागीय मन्त्रीले यस बारेमा चासो लिनुभएको थियो। सोस अवसरमा पर्यटन तथा यातायात व्यवस्था मन्त्री प्रचण्ड विक्रम न्यौपानेले पर्यटकीय क्षेत्रलाई पूर्वाधारमा सम्पन्न बनाउने गरी सरकारले योजना अघि बढाएको बताउनुभयो। जनता समाजवादी पार्टी नेपालको लुम्बिनी प्रदेश समितिमा पदाधिकारी तथा सदस्य चयन गरिएको छ। लुम्बिनी प्रदेशको दाङ देउखुरीमा सम्पन्न विस्तारित बैठकबाट प्रदेश समितिको उपाध्यक्षमा बाबुखा पाठन, सचिवहरू शिवपूजन यादव, सुशीला पाण्डे शर्मा, शिवकुमार चौधरी र कोषाध्यक्षमा विद्या प्रसाद यादवलाई चयन गरिएको हो। यस्तै समितिको कार्यकारिणी समितिको सदस्यमा निरु गैरे, गौतम यादव, बचुलाल केवट, स्वामीनाथ शर्मा र महमुद इन्द्रिसी चयन हुनुभएको छ। जसपा नेपालको कार्यवाहक अध्यक्ष राम अवतार यादव र मुख्य सचिव राजन राणा मगर रहेका छन्। बैठकबाट प्रदेश समितिको सदस्य पदमा जयन्ती देवी श्रीवास्तव, माननीय सबीर अन्सारी, उत्तम गुप्ता र ईश्वरत मुकेरीलाई चयन गरिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्ना सभापति रवि लामिछानेलाई सहकारी ठगी प्रकरणमा पक्रिएपछि गत शुक्रबारदेखि सडक आन्दोलन गर्दै आएको छ। सडक आन्दोलनकै क्रममा आज बालुवाटार घेराउ कार्यक्रम रहेको रासोपाका कार्यवाहक महामन्त्री कविन्द्र बुलाकोटीले जानकारी दिनुभएको छ। आजको घेराउ कार्यक्रममा रासोपाका 17 जना कार्यकर्ता पक्राउ परेका छन् भने सडकमा प्रहरी र रासोपाका कार्यकर्ता बीच धकेला धकेल भएको छ। बालुवाटार निषेधित क्षेत्र भएकाले सोको वरपर गरिने आन्दोलन तथा प्रदर्शन गैर कानुनी हुने भएकाले सोही अनुरूप पक्राउ गरिएको प्रहरीले जनाएको छ। लोकतान्त्रिक मूल्य मान्यतामा शान्तिपूर्ण विरोधका कार्यक्रम गर्न पाइने तर अराजक शैलीबाट प्रदर्शन गर्नु र न्याय सम्पादनलाई प्रभाव पार्न खोज्नु गैर राजनीतिक चरित्र भएको सरकारले बताउँदै आएको छ। आजदेखि नेपालीहरूको दोस्रो ठूलो चाड तिहार सुरु भएको छ भने आजै धनतेरस पर्व समेत परेको नेपाल पञ्चाङ्ग निर्णय समितिले जनाएको छ। कार्तिक कृष्ण त्रयोदशीका दिन धनतेरस पर्व मनाउने गरिन्छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिका अनुसार यम पञ्चकको पहिलो दिन आज धनत्रयोदशी अर्थात् धनतेरस पर्व मनाइँदैछ। विशेष गरी दीपावलीको किनमेलका लागि आजको दिन निकै उत्तम मानिन्छ। आजको दिन सुन र चाँदीका गहना वा सिक्का तथा तामा, पितल लगायत धातुका नयाँ भाँडाकुँडा किनेर घरमा राख्ने चलन छ। यो दिन नयाँ गहना वा भाँडा किन्ने घरमा सधैँ लक्ष्मीको वास हुन्छ भन्ने विश्वास छ। आज बिहान 11 बजेपछि कार्तिक कृष्ण त्रयोदशी तिथि रहेकाले धनतेरस आज नै मनाउनु पर्ने नेपाल पञ्चाङ्ग निर्णय विकास समितिले जनाएको छ। कार्तिक कृष्ण त्रयोदशीका दिन मनाइने काग तिहार भने बुधबार परेको छ। त्रयोदशीकै साझा गरिने यमदीपदान बुधबार साझा गरिँदैछ। बिहान त्रयोदशी तिथि परेका दिन धनतेरस अर्थात् धनत्रयोदशी, यस्तै बेलुका त्रयोदशी परेका दिन यमदीपदान सुरु हुने शास्त्रीय नियम रहेको समितिले जनाएको छ। यसैगरी काग तिहार भोलि नै मनाउनु पर्ने समितिले जनाएको छ। कुकुर तिहार, नरक चतुर्दशी, दीपमालिका र लक्ष्मी पूजा कार्तिक 15 गते बिहिबार परेको छ। कार्तिक 16 गते भने तिहारका कुनै पनि गतिविधि नहुने समितिको भनाइ छ। कार्तिक 17 गते शनिबार गाई गोरु पूजा, गोवर्धन पूजा, बलि पूजा, हली तिहार, महापूजा र नेपाल सम्मत 1145 प्रारम्भ हुनेछ। कार्तिक 18 गते भाइटिका मनाउने समितिले जनाएको छ। भाइटिकाको उत्तम साइत कार्तिक 18 गते आइतबार बिहान 11:37 रहेको समितिले जनाएको छ। समितिको सोमबार बसेको बैठकले उक्त साइत तय गरेको हो। आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले विद्यमान अवस्थामा सरकारले वैद्यखान चलाउन सक्ने अवस्था नरहेको जनाएको छ। धनवन्तरी जयन्ती तथा आरोग्यता दिवसको अवसर पारेर आज काठमाडौँमा पत्रकार सम्मेलन गरी विभागले कानुनी अवस्थामा परिवर्तन नगर्ने हो भने नेपालमा वैद्यखाना चलाउने अवस्था नरहेको निष्कर्ष सुनाएको हो। विभागका महानिर्देशक डाक्टर प्रदीप केसीले अमला टिपेर आय आर्जन गर्छु भन्नेहरूलाई समेत 10 ठाउँमा कर लगाएर गरी खाने अवस्था नरहेको उल्लेख गर्दै त्यसै कारण नेपालमा कुनै पनि वैद्यखाना सरकारले सञ्चालन गर्न सक्ने अवस्थामा नभएको बताउनुभयो। उहाँले सिंहदरबार वैद्यखानालाई सुचारू गराउन पनि सरकारले विद्यमान कानुन अवस्थामा परिवर्तन गर्नुपर्ने बताउनुभयो। उहाँले स्वस्थ नागरिक बन्नका लागि योग्य र ध्यानमा जोड दिन पनि आग्रह गर्नुभयो।
पाखा पखेरामा अमला अहिले पाक्न थाले, त्यसलाई ल्याउनलाई 10 ठाउँमा ट्याक्स तिर्नुपर्छ। बाँदरले जुन अब खान छोडिसक्यो त्यो अमला, त्यसलाई कसैले टिपेर ल बेच्छु न दुई पैसा कमाउँछु भन्न थाल्यो भने पनि त्यो खालका हडल छन्। यी चिजहरू चेन्ज भएन भने वैद्यखाना होइन, अबका जुन वैद्यखाना बने पनि सरकारले चलाउन सक्दैन। जडीबुटी त्यस्तै भइसक्यो होइन, आफै खेती गर्न त्यो सम्भावना नहोला अथवा पकेट एरियामा त्यो खालको पनि एउटा म्यासेज छ हाम्रो भोलि। धेरै लामो भयो क्या, छोटकरीमा भन्दा यी नै कुरा हुन्। स्वस्थ बन्ने प्रयास गरौँ सबैले। यो कसैले अरूले भनेर कहीँबाट भन्दा पनि यी चिजहरू ज्ञान गऱ्यो भने अब म पनि अलिअलि प्रयासरत छु होइन, सानातिना योगहरू गर्ने बिहान यसो चाहिँ ध्यान, यो दृष्टिलाई पनि आँखालाई पनि अलिक एकछिन बन्द गरेर अडिन सक्नु, त्यो पनि इनर्जी कन्जर्भेसन रहेछ कि।
विभागले आयुर्वेद मानव स्वास्थ्यका लागि अति उपयोगी भएकाले यसको प्रचार प्रसारमा जोड दिनुपर्ने पनि जनाएको छ। महानिर्देशक डाक्टर केसीले स्वास्थ्य मानव बन्नका लागि आयुर्वेदको आवश्यकता र महत्व झनै बढेर गएको बताउनुभयो। दीपावलीका अवसरमा वीरगञ्जको पुरानो बस पार्क आदर्श नगरमा हिजोदेखि रात्रि बजार लागिरहेको छ। वीरगञ्ज महानगरपालिका र ग्रीन सिटी सामुदायिक प्रहरी सेवा केन्द्रको संयुक्त आयोजनामा बिहिबारसम्म बजार लाग्नेछ। प्रहरी सेवा केन्द्रका अध्यक्ष जयप्रकाश खेतानले रात्रि बजारमा घरेलु तथा साना उद्योगबाट उत्पादित वस्तु तथा सामानलाई प्रोत्साहन गर्ने खालका 30 भन्दा धेरै स्टल राखिने जानकारी दिनुभएको छ। रात्रि बजारमा परम्परागत खानाका परिकार, साना तथा घरेलु उद्यमीले उत्पादन गरेका वस्तु तथा सामान समेत प्रदर्शनीमा राखिएको छ। रात्रि बजार मार्फत स्थानीय रूपमा वस्तु तथा सामानको बजारीकरणमा पनि टेवा पुग्ने विश्वास रहेको छ। रात्रि बजारमा खानाका विशेष परिकार, लत्ता कपडा, कस्मेटिक, भाँडाकुँडा लगायतका सरसामानका स्टल पनि राखिएको आयोजकले जनाएको छ। अध्यक्ष खेतानले कार्तिक 15 गते लक्ष्मी पूजाको दिनमा भने विशेष सांस्कृतिक कार्यक्रम हुने जानकारी दिनुभएको छ। रोजगारीका लागि कतार पठाइदिन्छु भन्दै ठगी गरेको अभियोगमा नेपाल प्रहरीले एक मलेसियन नागरिक सहित 4 जनालाई पक्राउ गरेको छ। लाहान नगरपालिका 4 स्थित एक होटलमा सरकारसँग अनुमति नलिई कतार पठाइदिन्छु भन्दै अन्तर्वार्ता लिइरहेका अवस्थामा मलेसियन नागरिक अन्दाजी 51 वर्षीय मोहम्मद रिजुआन बिन अब्दुल्लाह, लाहान 23 का 42 वर्षीय रामाशंकर यादव, 25 वर्षीय राम भरत यादव र 39 वर्षीय सूर्यनारायण दाप सोमबार पक्राउ परेका हुन्।
पक्राउ परेका चारैजनालाई आवश्यक कारबाही सुरु भइसकेको जिल्ला प्रहरी कार्यालय सूचना अधिकारी वीरेन्द्र कुमार पासवानले जानकारी दिनुभएको छ। उनीहरूले केही व्यक्तिसँग रकम समेत असुल गरेको अनुसन्धानबाट खुल्न आएको प्रहरीको भनाइ छ। ठगी सम्बन्धी मुद्दामा जिल्ला अदालतबाट 4 दिनको म्याद थप गरी आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। आज कार्तिक कृष्ण पक्षको त्रयोदशी तिथि अर्थात् धन त्रयोदशी मनाइएको छ। यस दिनलाई धनतेरस पनि भनिन्छ। यस दिन बहुमूल्य सुन, चाँदी, तामा तथा पितलका भाँडाकुँडा वा सवारी साधन किनमेल गर्दा राम्रो हुन्छ भन्ने प्रचलन रहँदै आएको छ, जसले गर्दा आज धनतेरसको अवसरमा बजारमा विभिन्न प्रकारका सामानहरूको किनमेल गर्नेहरूको चहलपहल पनि तीव्र रूपमा बढेको छ। एक रिपोर्ट।
हरेक वर्ष कार्तिक कृष्ण त्रयोदशीदेखि सुरु हुने तिहारको यमपञ्चक आजदेखि विधिवत रूपमा सुरु भएको छ। कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीया 5 दिनसम्म अर्थात् भाइटिकाका दिनसम्म यम दीपदान गर्ने शास्त्रीय विधिमा उल्लेख गरिएको छ। आज बिहान 11:01 सम्म द्वादशी र त्यसपछि त्रयोदशी तिथि लाग्ने भएकाले यमपञ्चक आजदेखि सुरु भएको हो। आज धनतेरस अर्थात् धनत्रयोदशी मनाइँदैछ। धनतेरसका दिन सुन चाँदी लगायतका गहना सिक्का किन्ने गरिन्छ। यस दिन बहुमूल्य सुन, चाँदी, तामा तथा पित्तलका भाँडाकुँडा वा सवारी साधन किनमेल गर्दा राम्रो हुन्छ भन्ने प्रचलन रहँदै आएको छ। यसै दिन आयुर्वेदका प्रवर्तक धन्वन्तरी र धनका देवता कुबेरको जन्मोत्सव मनाइन्छ। यस दिन धातुका भाँडा बर्तन, सुनचाँदी गरगहना किनमेल गरे लक्ष्मीको वास हुन्छ भन्ने धार्मिक विश्वास रहिआएको ज्योतिषाचार्य एवं वास्तुविद पण्डित नारायण प्रसाद दुलालले बताउनुभयो। धनतेरसमा सुनको विशेष महत्व हुन्छ। सुनलाई समृद्धिको प्रतीक मानिन्छ। यही महत्वलाई आत्मसात गरेर धनतेरसको अवसरमा सुन किन्ने परम्परा लामो समयदेखि चलिआएको छ। धनी होस् वा गरिब, यस दिन प्रत्येक व्यक्तिले आफ्नो सामर्थ्य अनुसार सुन किन्ने गर्दछन्। भनिन्छ यस दिन सुनको खरिद गर्नाले घरमा समृद्धि रहिरहन्छ। त्यसैले राष्ट्र बैंकले पनि धनतेरसलाई लक्षित गरी सुनका असर्फी तथा चाँदीका सिक्का बिक्री गर्दै आएको छ। सुन किन्न नसक्नेले चाँदी र चाँदी पनि किन्न नसक्नेले भाँडा बर्तन भए पनि किन्ने गर्दछन्। यस दिन मानिसहरू तामा पित्तलका भाँडा वा पूजाका थाली किनमेल गर्दछन्। त्यसैले आज बजारमा किनमेल गर्नेहरूको भिडभाड उल्लेख्य मात्रामा देख्न सकिन्छ। पौराणिक कथामा धन्वन्तरीको जन्म वृत्तान्त देवता र असुरद्वारा गरिएको समुद्र मन्थनसँग सम्बद्ध छ। समुद्र मन्थनका क्रममा धन्वन्तरीको उत्पत्ति भएको हो। उनी सर्वप्रथम आफ्ना हातमा अमृत भरिएको कलश लिएर प्रकट भएका थिए। त्यसैले उनको अर्को नाम पीयूष पाणी धन्वन्तरी पनि हो। उनलाई भगवान विष्णुको अवतार पनि मानिन्छ। त्यसबाहेक परम्परा अनुसार धनतेरसका दिन सन्ध्याकालमा यमराजलाई इङ्कित गरी एउटा दियो बाली घरको मूल दैलोमा राखिन्छ। उनलाई घरभित्र नपस्न र कसैलाई दुःख कष्ट नपुर्याउन अनुरोध र पूजा गरिन्छ। धनतेरसको दिन किनिएको वस्तु टिकाउ, नाफादायक र शुभ हुने धार्मिक मान्यता रहिआएको छ। त्यसैले तिहार सुरु हुनुभन्दा ठिक एक दिन अघि मानिसहरू आफ्नो गच्छे अनुसार केही न केही किन्ने परम्परा छ। अघिल्ला दिनहरूसम्म उधारो कारोबार गर्नेहरू पनि यस दिनदेखि तिहार नसकिन्जेलसम्म नगद कारोबार गर्ने गर्दछन्। धनतेरसकै दिनदेखि यम दीपदान सुरु हुने गर्दछ। प्रत्येक दिन साँझमा दक्षिणतर्फ फर्केर यम दीपदान गर्ने परम्परा छ। यसो गर्नाले परिवारमा सुख शान्ति र पारलौकिक सद्गति प्राप्त हुने शास्त्रमा उल्लेख गरिएको पाइन्छ। आजै साँझदेखि झिलिमिली बत्ती बालेर नयाँ किनेका धातुका सामान र धनधान्यकी देवी लक्ष्मीको पूजा आराधना सुरु गरिन्छ। यस वर्षको तिहारको लक्ष्मी पूजाको दिन भने कार्तिक 15 गते परेको छ। भाइटिका कार्तिक 18 गते छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले भाइटिकाको उत्तम साइत आगामी आइतबार बिहान 11:37 रहेको जनाएको छ। नेपालमा आधुनिकीकरणसँगै धनतेरसका दिन सुन चाँदीका भाँडाकुँडा, सिक्काहरू, आभूषणका साथै मोटर लगायत अन्य विलासिताका वस्तु खरिद गर्न पनि यसै दिनलाई पर्खने चलन रहेको छ। रीतिरिवाज र परम्परासँग जोडिन पुगेको यो पर्वले आर्थिक लगानीको सुरक्षणसँगै गाँसेको देखिन्छ। सँगसँगै आर्थिक हैसियत र क्षमतालाई पनि प्रदर्शन गरिरहेको देखिन्छ। एकातिर उच्च र मध्यम वर्गका व्यक्तिहरू धनतेरसका दिन विलासिताका वस्तु किनेर आनन्द लिन खोज्छन् भने अर्कातिर विपन्न र निम्न वर्गका मानिस आफ्नो आवश्यकता र खाँचोका वस्तु खरिद गरी यस पर्वलाई मनाउने गर्दछन्। त्यसैले घाँटी हेरी हाड निल्नु भन्ने भनाइलाई आत्मसात गर्दै आवश्यकता परेका सामान किन्ने गरौँ। अरूको देखासेखीमा लागेर सामान किन्न प्रतिस्पर्धा गर्नु हुँदैन। जी नेपाल 4K टेलिभिजनका लागि कविता घिमिरेको रिपोर्ट।
अब अर्थ समाचार। यस वर्षको तिहारका लागि 2 लाखवटा मखमली फूलको माला निर्यात हुने भएको छ। फ्लोरिकल्चर एसोसिएसन नेपालका अनुसार यस वर्ष गएको वर्षभन्दा 50,000 बढी माला निर्यात हुन लागेको हो। गएको वर्ष 1,50,000 मखमली माला निर्यात भएको थियो। एसोसिएसनका प्रतिनिधि दिलीप बादेका अनुसार नेपालबाट निर्यात हुने मखमलीको माला विशेष गरी अमेरिका, जापान, अस्ट्रेलिया, कोरिया, युरोपका केही देश र केही खाडी देशमा जाने गरेको छ। यस वर्ष पोहोरको भन्दा माग धेरै छ। नेपालीहरू बसोबास गर्ने देशमा तिहारका बेला मखमलीको माग हुन्छ। पछिल्लो समय काठमाडौँ उपत्यका सहित कास्की, चितवन, मकवानपुर, काभ्रे प्लाञ्चोक, गुल्मी, पाल्पा, धादिङ, मोरङ लगायत 52 जिल्लामा पुष्प खेती विस्तार भएको छ। यसपालिको तिहारमा सयपत्री केही अभाव हुन सक्ने अनुमान व्यवसायीको छ। सयपत्री फूल भारतबाट आयात गरिएको छैन। सरकारले प्रतिबन्ध लगाएको हुनाले नेपाल भारत सिमानासँगै क्वारेन्टाइन चोक पोस्टमा कडाई गरेर अवैध रूपमा भित्रिने सयपत्री फूल नष्ट गर्न थालिएको छ। आज धनतेरसको दिन सुनको भावले नयाँ कीर्तिमान बनाएको छ। आज सुन एकै दिन 1500 रुपैयाँले बढेर तोलाको 1,67,500 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यो भाव अहिलेसम्मकै उच्च हो। यसअघि अस्ति गएको आइतबार सुन तोलाको 1,67,400 रुपैयाँ पुगेको थियो। यस्तै आज चाँदीको भाव पनि बढेको छ। आज चाँदी 40 रुपैयाँले बढेर तोलाको 2105 रुपैयाँमा कारोबार भएको महाशाखाले जनाएको छ। विशेष गरी तिहारको धनतेरसका दिन सुन चाँदी लगायत अन्य धातुको सामग्रीको किन्ने चलन छ। अब अन्तर्राष्ट्रिय समाचार। पूर्वी बेका उपत्यकामा इजरायली हवाई आक्रमणमा परी 2 बालबालिका सहित 60 जनाको मृत्यु भएको छ भने 58 जना घाइते भएको लेबनानको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयले उपत्यकाका 12 क्षेत्रहरू प्रभावित भएको बताइएको छ। तीमध्ये अधिकांश बालबेक क्षेत्रमा छन्। उद्धार प्रयासहरू जारी रहेकाले मृतकको संख्या प्रारम्भिक रहेको बताइएको छ। बालबेकका गभर्नर बाचिर खोडरले लेबनान र इजरायल बीचको द्वन्द्व सुरु भएदेखि नै यस क्षेत्रमा भएको सबैभन्दा हिंसात्मक आक्रमणको निन्दा गर्नुभयो। सेप्टेम्बर 13 देखि इजरायलले लेबनानमा हवाई आक्रमणलाई तीव्र पारेको छ। अब खेल समाचार। आईसीसी विश्वकप क्रिकेट लिग 2 मा नेपालले आज स्कटल्यान्डसँग खेल्दैछ। अमेरिकाको डालासमा रहेको ग्रान्ड प्रेरी स्टेडियममा हुने खेल आज राति 9:15 बजे सुरु हुनेछ। गएको आइतबार भएको यो श्रृङ्खलाको पहिलो खेलमा नेपाल अमेरिकासँग 3 विकेटले पराजित भएको थियो। लिग 2 मा नेपाल 9 खेलमा 1 जितसहित 3 अङ्कका साथ तालिकाको सातौं स्थानमा छ। स्कटल्यान्ड 8 खेलमा 11 अङ्कका साथ चौथो स्थानमा छ। लिग 2 को तालिकामा क्यानाडा 12 खेलमा 16 अङ्कसहित शीर्ष स्थानमा छ। नेपाल सहित Canada, America, Netherlands, Scotland, Namibia, Oman र युएले लिग 2 खेलिरहेका छन्। अहिले घरेलु टोली अमेरिका, नेपाल र स्कटल्यान्ड बीच त्रिदेशीय श्रृङ्खला चलिरहेको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। लोकतन्त्रलाई व्यवस्थित गरेर लैजानुको विकल्प नभएको प्रथम राष्ट्रपति यादवको भनाई। शिक्षा र स्वास्थ्यमा सबैको पहुँच पुर्याउनु पर्नेमा विचार व्यक्त। देशमा रहेको अराजक क्रियाकलापलाई निस्तेज बनाउने प्रधानमन्त्री ओलीको उद्घोष।
कानुन विपरीत रहेका असामाजिक क्रियाकलाप सोच्नु समेत अपराध भएको धारणा व्यक्त। वर्तमान सरकार 100 दिनमा असफल भएको माओवादी अध्यक्ष दाहालको आरोप, सरकार निर्माणको उद्देश्य नै गलत रहेको जिकिर। लेबनानको पूर्वी बेकामा इजरायली सेनाद्वारा हवाई आक्रमण, आक्रमणमा परी 50 को मृत्यु, 58 घाइते। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल र स्कटल्यान्ड बीच प्रतिस्पर्धा हुँदै खेल आज राति 9:15 बजे अमेरिकाको डालासमा सुरु हुने। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।